नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
पहिले हुलाकीले गाउँमा हाक हाले जस्तो अहिले फेसबुक म्यासेन्जरमा भ्यालेन्टाइन डेको धेरै नै चियो चर्चा चलेको छ। जुन व्यक्तिले फेसबुक म्यासेन्जरमा भ्यालेन्टाइन डे भ्यालेन्टाइन डे भन्दै भिडियो अडियो फोटो पठाएको हुन्छ, त्यही व्यक्तिको वास्तविक जीवनमा एउटा पनि गर्लफ्रेन्ड नबनेको हुन सक्छ। ठिक छ, भ्यालेन्टाइन डे आयो, म पनि खुसी छु किनकि मेरी प्रेमिकालाई यसपालि प्रपोज गर्ने दाउमा छु म। ठिक छ, भ्यालेन्टाइन डे आयो, म पनि खुसी छु किनकि मेरी प्रेमिकालाई यसपालि प्रपोज गर्ने दाउमा छु म। प्रेमिकालाई रातो फुल होइन सेतो फुल दिने निर्णय गरेको छु किनकि ऊ र म बीचमा माया भन्दा बढी झगडा नहोस् र राम्रो सम्बन्ध होस् भन्ने हिसाबमा। मन त पराउँथे त्यो मोरीलाई पहिलेदेखि नै, कहिलेकाहीँ त आँट गरेर भन्न थाल्थे आ आ आ आ आ आ भन्न नपाउँदै उसले भन्थे I hate you. त्यही मोरीले अहिले फेसबुकमा रातो फुलसहित ह्याप्पी भ्यालेन्टाइन डे भन्दै पठाउँदा खुसीले रातभरि ननिदाउने मान्छे मै हुँ। समाचार आइरहेछ भ्यालेन्टाइन डेको अवसर पारी बाहिरी देशबाट लाखौँ करोडौँका फुलहरू भित्रिँदैछ रे। उसले भन्छ यदि माया साँच्चीकै गर्छौ भने पार अहिलेको प्रेम दिवसमा विदेशी फुल चाहिन्छ रे, नेपाली फुलले नहुने रे, किनकि नेपाली फुलभन्दा विदेशी फुलको पैसा बढी पर्छ रे। सुरुवाती प्रेममा माया भन्दा बढी पैसा हेर्नेलाई के को माया गर्नु र? सुरुवाती प्रेममा माया भन्दा बढी पैसा हेर्नेलाई के को माया गर्नु र? खुट्टा भए जुत्ता कति कति भने झैँ म जस्तो राम्रो शील स्वभाव भएको केटाले राम्री केटी नै पाउनु पर्छ भन्ने मेरो माग हो यार। अरूको काम बिगार्दिने, खालि नराम्रो नराम्रो काम मात्रै गरिदिने कृष्ण भगवानलाई त 1600 गोपिनी थिए। कृष्ण भगवान भन्दा त अलि शील स्वभावको नै छु, मलाई त एउटी गोपिनी कसो नमिल्ला र।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।